त साँच्चै उहाँहरूको क्षमता भनेको त्यो क्षमता चाहिँ सबै के भएको रहेछ, विलक्षणता सबै लुकेर बसेको रहेछ। तपाईहरु सबै प्रतिभावान हुनुहुन्छ, तर संस्था र नेतृत्वले परिचालित गर्न नसकेका कारणले त्यो परिणामहरू, त्यो लक्ष्यहरू हामीले चाहिँ के छ प्राप्तै गर्न सकेनछौँ। यो मेरो अनुभव हो। र अहिले म तपाईहरुसँग किन क्रिटिकल हुन चाहन्न भने, र त्यो स्वाभाविक पनि हुँदैन भने कि तपाईहरुले धेरै काम गर्नुभएको छ। तपाईहरुको काम देशको एउटा प्रधान न्यायाधीशको नजरमा प्रशंसनीय छ। तपाईहरुको कामबाट म सन्तुष्ट नै छु, तर कतिपय कुराहरू यस्ता पनि छन् त्यसमा अहिले पनि सुधारको पर्याप्त गुन्जाइस म देख्दछु। यस निम्ति फेरि तपाईहरूले आफूलाई तयार पार्नुपर्ने भएको छ। म सन्तुष्ट हुने फेरि मैले सिधा तपाईँलाई अगाडि देखेर तपाईँको उज्यालो र चम्किलो अनुहार देखेर मैले भने पनि होइन। मसँग मानकहरू छन्, जस्तो मुद्दा फर्छ्योटमा के भयो, पुरानो बक्यौतामा के भयो, पेशी व्यवस्थापनमा के भयो, मुद्दा व्यवस्थापनमा के भयो, परिणाम आयो कि आएन। अल्टिमेट सबै ठाउँमा परिणाम आएको छ। तपाईहरूकै मद्दतबाट पर्याप्त न्यायिक सुधार भएको छ। निराश हुनुपर्ने कुरा पनि छैन। म त फिटिक्कै निराश छैन। र मलाई समस्या कहाँ परेको छ भने म निराश छैन, तर मलाई गम्भीर समस्या कहाँ परेको छ भनेदेखि तपाईहरूलाई मैले उत्साहित बनाउन सकिनँ कि भन्ने मलाई लाग्दछ। यो उत्साह कसरी भर्ने प्रश्न यहाँनिर छ। तालिमले उत्साह भरिन्छ, वृत्ति विकासले उत्साह भरिन्छ, या चाहिँ विदेश भ्रमणले उत्साह भरिन्छ, या चाहिँ अध्ययनले उत्साह भरिन्छ, या इन्सेन्टिभले, केही न केही त पक्का होला। तर तपाईहरूलाई अघि भर्खर हाम्रो माननीय मन्त्रीज्यू भन्दै हुनुहुन्थ्यो, म अस्ति इन्डिया गएँ, म चाहिँ बेलायत पनि गएँ, जान त मेरो टर्कीमा पनि थियो, रुसमा पनि थियो, रुस र टर्की गइनँ। तपाईँलाई यो लाग्यो होला प्रधान न्यायाधीश घुम्न गयो, त्यो बिल्कुलै होइन। म त्यहाँ एमओयुमा एउटामा सही गर्न गएको थिएँ। अब हामीले यसलाई अगाडि बढायौँ भने वर्षको 150, 200, 300 जना मान्छे इन्डियामा हामी चाहिँ आइटीमा, तपाईँको चाहिँ के छ भने अध्ययनमा, अन्वेषणमा, अनि त्यसपछि तपाईँहरूको त्यहाँ चाहिँ सेयरिङमा हामी त्यहाँ पठाउन सक्दछौँ। र अहिले के आइरहेको छ खबर भनेदेखि 15 उहाँहरूको एउटा हाम्रो मुख्य रजिस्ट्रारको एउटा वर्किङ कमिटी इन्डियासँग बसेर फेरि यो प्रक्रिया सुरु हुन्छ। बेलायतमा पनि लेटर अफ इन्टेन्टमा सही गरेको छ, त्यहाँको पनि आउँदै हुनुहुन्छ, प्रक्रिया भर्खर सुरु भएको छ। अब यो काम के हो, यो तपाईँहरूसँगको चाहिँ के छ भनेदेखि प्रेरित गर्ने प्रसङ्गहरूमा हामीले चाहिँ अभियानको रूपमा लिएको हो। र मलाई के लागेको छ भने कि तपाईँहरूलाई मैले उत्साहित बनाइनँ भने अपेक्षित परिणाम निकाल्न कठिन छ। त साँच्चै उहाँहरूको क्षमता भनेको त्यो क्षमता चाहिँ सबै के भएको रहेछ, विलक्षणता सबै लुकेर बसेको रहेछ। तपाईहरु सबै प्रतिभावान हुनुहुन्छ, तर संस्था र नेतृत्वले परिचालित गर्न नसकेका कारणले त्यो परिणामहरू, त्यो लक्ष्यहरू हामीले चाहिँ के छ प्राप्तै गर्न सकेनछौँ। यो मेरो अनुभव हो। र अहिले म तपाईँहरूसँग किन क्रिटिकल हुन चाहन्न भने, र त्यो स्वाभाविक पनि हुँदैन भने कि तपाईँहरूले धेरै काम गर्नुभएको छ। तपाईँहरूको काम देशको एउटा प्रधान न्यायाधीशको नजरमा प्रशंसनीय छ। तपाईँहरूको कामबाट म सन्तुष्ट नै छु, तर कतिपय कुराहरू यस्ता पनि छन् त्यसमा अहिले पनि सुधारको पर्याप्त गुन्जाइस म देख्दछु। यस निम्ति फेरि तपाईहरूले आफूलाई तयार पार्नुपर्ने भएको छ। म सन्तुष्ट हुने फेरि मैले सिधा तपाईँलाई अगाडि देखेर तपाईँको उज्यालो र चम्किलो अनुहार देखेर मैले भने पनि होइन। मसँग मानकहरू छन्, जस्तो मुद्दा फर्छ्योटमा के भयो, पुरानो बक्यौतामा के भयो, पेशी व्यवस्थापनमा के भयो, मुद्दा व्यवस्थापनमा के भयो, परिणाम आयो कि आएन। अल्टिमेट सबै ठाउँमा परिणाम आएको छ। तपाईहरूकै मद्दतबाट पर्याप्त न्यायिक सुधार भएको छ। निराश हुनुपर्ने कुरा पनि छैन। म त फिटिक्कै निराश छैन। र मलाई समस्या कहाँ परेको छ भने म निराश छैन, तर मलाई गम्भीर समस्या कहाँ परेको छ भनेदेखि तपाईहरुलाई मैले उत्साहित बनाउन सकिनँ कि भन्ने मलाई लाग्दछ। यो उत्साह कसरी भर्ने प्रश्न यहाँनिर छ। तालिमले उत्साह भरिन्छ, वृत्ति विकासले उत्साह भरिन्छ, या चाहिँ विदेश भ्रमणले उत्साह भरिन्छ, या चाहिँ अध्ययनले उत्साह भरिन्छ, या इन्सेन्टिभले, केही न केही त पक्का होला। तर तपाईहरुलाई अघि भर्खर हाम्रो माननीय मन्त्रीजी भन्दै हुनुहुन्थ्यो, म अस्ति इन्डिया गएँ, म चाहिँ बेलायत पनि गएँ, जान त मेरो टर्कीमा पनि थियो, रुसमा पनि थियो, रुस र टर्की गइनँ। तपाईँलाई यो लाग्यो होला प्रधान न्यायाधीश घुम्न गयो, त्यो बिल्कुलै होइन। म त्यहाँ एमओयुमा एउटामा सही गर्न गएको थिएँ। अब हामीले यसलाई अगाडि बढायौँ भने वर्षको 150, 200, 300 जना मान्छे इन्डियामा हामी चाहिँ आइटीमा, तपाईँको चाहिँ के छ भने अध्ययनमा, अन्वेषणमा, अनि त्यसपछि तपाईँहरूको त्यहाँ चाहिँ सेयरिङमा हामी त्यहाँ पठाउन सक्दछौँ। र अहिले के आइरहेको छ खबर भनेदेखि 15 उहाँहरूको एउटा हाम्रो मुख्य रजिस्ट्रारको एउटा वर्किङ कमिटी इन्डियासँग बसेर फेरि यो प्रक्रिया सुरु हुन्छ। बेलायतमा पनि लेटर अफ इन्टेन्टमा सही गरेको छ, त्यहाँको पनि आउँदै हुनुहुन्छ, प्रक्रिया भर्खर सुरु भएको छ। अब यो काम के हो? यो तपाईँहरूसँगको चाहिँ के छ भनेदेखि प्रेरित गर्ने प्रसङ्गहरूमा हामीले चाहिँ अभियानको रूपमा लिएको हो। र मलाई के लागेको छ भने कि तपाईँहरूलाई मैले उत्साहित बनाइनँ भने अपेक्षित परिणाम निकाल्न कठिन छ। त साँच्चै उहाँहरूको क्षमता भनेको त्यो क्षमता चाहिँ सबै के भएको रहेछ, विलक्षणता सबै लुकेर बसेको रहेछ। तपाईँहरू सबै प्रतिभावान हुनुहुन्छ, तर संस्था र नेतृत्वले परिचालित गर्न नसकेका कारणले त्यो परिणामहरू, त्यो लक्ष्यहरू हामीले चाहिँ के छ प्राप्तै गर्न सकेनछौँ। यो मेरो अनुभव हो। र अहिले म तपाईँहरूसँग किन क्रिटिकल हुन चाहन्न भने, र त्यो स्वाभाविक पनि हुँदैन भने कि तपाईँहरूले धेरै काम गर्नुभएको छ। तपाईँहरूको काम देशको एउटा प्रधान न्यायाधीशको नजरमा प्रशंसनीय छ। तपाईँहरूको कामबाट म सन्तुष्ट नै छु, तर कतिपय कुराहरू यस्ता पनि छन् त्यसमा अहिले पनि सुधारको पर्याप्त गुन्जाइस म देख्दछु। यस निम्ति फेरि तपाईँहरूले आफूलाई तयार पार्नुपर्ने भएको छ। म सन्तुष्ट हुने फेरि मैले सिधा तपाईँलाई अगाडि देखेर तपाईँको उज्यालो र चम्किलो अनुहार देखेर मैले भने पनि होइन। मसँग मानकहरू छन्, जस्तो मुद्दा फर्छ्योटमा के भयो, पुरानो बक्यौतामा के भयो, पेशी व्यवस्थापनमा के भयो, मुद्दा व्यवस्थापनमा के भयो, परिणाम आयो कि आएन, अल्टिमेट सबै ठाउँमा परिणाम आएको छ। तपाईँहरूकै मद्दतबाट पर्याप्त न्यायिक सुधार भएको छ। निराश हुनुपर्ने कुरा पनि छैन। म त फिटिक्कै निराश छैन। र मलाई समस्या कहाँ परेको छ भने म निराश छैन, तर मलाई गम्भीर समस्या कहाँ परेको छ भनेदेखि तपाईँहरूलाई मैले उत्साहित बनाउन सकिनँ कि भन्ने मलाई लाग्दछ। यो उत्साह कसरी भर्ने प्रश्न यहाँनिर छ। तालिमले उत्साह भरिन्छ, वृत्ति विकासले उत्साह भरिन्छ, या चाहिँ विदेश भ्रमणले उत्साह भरिन्छ, या चाहिँ अध्ययनले उत्साह भरिन्छ, या इन्सेन्टिभले, केही न केही त पक्का होला। तर तपाईँहरूलाई अघि भर्खर हाम्रो माननीय मन्त्रीजी भन्दै हुनुहुन्थ्यो, म अस्ति इन्डिया गएँ, म चाहिँ बेलायत पनि गएँ, जान त मेरो टर्कीमा पनि थियो, रुसमा पनि थियो, रुस र टर्की गइनँ। तपाईँलाई यो लाग्यो होला प्रधान न्यायाधीश घुम्न गयो, त्यो बिल्कुलै होइन। म त्यहाँ एमओयुमा एउटामा सही गर्न गएको थिएँ। अब हामीले यसलाई अगाडि बढायौँ भने वर्षको 150, 200, 300 जना मान्छे इन्डियामा हामी चाहिँ आइटीमा, तपाईँको चाहिँ के छ भने अध्ययनमा, अन्वेषणमा, अनि त्यसपछि तपाईँहरूको त्यहाँ चाहिँ सेयरिङमा हामी त्यहाँ पठाउन सक्दछौँ। र अहिले के आइरहेको छ खबर भनेदेखि 15 उहाँहरूको एउटा हाम्रो मुख्य रजिस्ट्रारको एउटा वर्किङ कमिटी इन्डियासँग बसेर फेरि यो प्रक्रिया सुरु हुन्छ। बेलायतमा पनि लेटर अफ इन्टेन्टमा सही गरेको छ, त्यहाँको पनि आउँदै हुनुहुन्छ, प्रक्रिया भर्खर सुरु भएको छ। अब यो काम के हो? यो तपाईँहरूसँगको चाहिँ के छ भनेदेखि प्रेरित गर्ने प्रसङ्गहरूमा हामीले चाहिँ अभियानको रूपमा लिएको हो। र मलाई के लागेको छ भने कि तपाईहरुलाई मैले उत्साहित बनाइनँ भने अपेक्षित परिणाम निकाल्न कठिन छ।